हाल्ने भन्दाखेरि पनि डढाइ डढाइ कोशी खोला हेर्नु परिरहेको छ पुलमाथि। धेरैतिर गाउँमा गयौँ आज हामी, हनुमान नगर, यता पारीपट्टि भण्डाबारी लगायत उता बर्मजियादेखि अरू भित्री भित्री गाउँतिर डुबान क्षेत्र रहेछ। त्यो गाउँमा हामी जान नसकेको ठाउँमा, जान खोजेको ठाउँमा पुग्यौँ। कोशीको बहाव यस्तो छ, अझै पनि पानी अलिक कम भएको छ, पर्न रोकिएको छ, तैपनि भोलि पर्ने हो कि साँझ राति परिदिने हो कि र बाढी आइदिएर अब के गरिदिने हो भन्ने खालको त्रास गाउँलेहरूमा जहिले पनि छ।
एकदमै आत्तिराख्नु भएको छ सबैजना गाउँलेहरू।
र
हामी गयौँ, उहाँको स्थिति बुझ्यौँ, गाउँलेहरूको कुरा सुन्यौँ, सबैजना एकदमै दुखी हुनुहुन्छ, पीडामा हुनुहुन्छ, सबैजना आत्तिएको माहौल छ त्यहाँ गाउँमा। तर पनि खुलेर कसैसँग भन्न सक्नुहुन्न कि हामी यस्तो दुःखमा छौँ, हामी यस्तो पीडामा छौँ भन्ने, यति मात्रै त हो नि भन्नुहुन्छ। जबकि सबै घर खाने कुरा डुबाएको छ, पकाउने चुलो डुबाएको छ, पानी तान्ने मेसिन डुबाएको छ, सुत्ने ओछ्यान डुबाएको छ, हरेक कुरा डुबाएको छ र पनि उहाँहरू अझ खुलेर भन्न डराउनुहुन्छ, हिचकिचाउनुहुन्छ, केही भन्ने पो हो कि जस्तो उहाँहरूलाई हुन्छ। त्यस कारणले कसैसँग खुल्न सक्नुभएको थिएन। हामी गयौँ अनि अलिकति आत्मीयता गाँस्यौँ, आत्मीय भयौँ र उहाँहरूले हामीलाई सबै कुरा खुलेर भन्नुभयो, किनकि उहाँहरूले हामीलाई विश्वास गरेर भन्नुभएको थियो। हामीले माया देखायौँ, माया साथासाथ गऱ्यौँ, अलिकति भएको सहयोग हामीले लिएर गयौँ, उहाँहरूलाई सहयोग दियौँ र माया साटेर लिएर आयौँ। अब अझै धेरै बाँकी छ गर्न।
उहाँहरूलाई नेताको आश रहन्छ। ऊ त्यहीँनिर हाम्रो मेयर साहबको घर छ, अफिस छ, तर त्यो डुबिसकेका छौँ हामी, घर डुबिरहेको छ, हेर्नसम्म पनि आउनु भएको छैन भनेर पनि उहाँले गुनासो राख्नुभयो। त्यो गुनासोलाई हामीले कसरी लिने जनताले, होइन? अब भोट माग्ने बेलामा भोट मागेर जानुभयो, त्यसपछिबाट अरू बेला त आउनु भएन, तपाईँ हामीलाई त्यो डुबिरहेको छौँ, घर डुबाइरहेको छ, पकाएर खाने भाँडाहरू डुबाएका छन्, खानेकुरा डुबाएको छ, ओढ्ने ओछ्याउनेदेखि लिएर फेर्ने लुगाहरू डुबाएको छन्, घर डुबिया छ, त्यति कम्मर कम्मरसम्म आउने हामीले फेसबुक लाइभमा पनि तपाईँले हेर्नु होला, त्यहाँ देखाएका छौँ। तर त्यस्तो डुबिरहेको अवस्थामा पनि हामीलाई हेर्नसम्म पनि आउनु भएन भनेर नेताहरूसँग गुनासो गरिरहँदा हामीलाई पनि साँच्चीकै क्या अब त्यस्तै हो है भन्ने खालको लाग्यो। त्यही भएर पनि त्यही हो, अब where it goes around comes around भन्छ, घुम्दै फिर्दै रुन्जाटार, फेरि पनि चुनाव आउला, नेताहरू भोट माग्न आउनु होला।
र हामी गएपछि चाहिँ एउटा झिनो आश भने गर्नुभएको छ उहाँहरूले।
आश, धेरै आश गर्नुभयो,
हो, त्यो आशलाई हामी निराशा पक्कै पनि बनाउँदैनौँ। उहाँहरूले धेरै ठुलो माग छैन उहाँहरूको, फेरि हामीलाई बिल्डिङ घर बनाइदिए, हामीलाई यति राहत दियो, उति राहत दियो भन्ने त्यो माग पनि छैन। अलिकति यो पानी पर्ने बेलामा अनि ओत लाग्नको लागि सानो पाल, एउटा दुइटा पाल भएपछि त्यतिमै हामी ओत लागेर बस्ने थियौँ भनेर उहाँहरूले त्यति मात्रै माग गर्नुभएको छ, हामीबाट आश गर्नुभएको छ। र हामीहरूले उहाँहरूले गर्नुभएको त्यो आशा पक्कै पनि निराश गर्दैनौँ।
अवश्य पनि निराश गर्दैनौँ। त्यो थोरै 25वटा 30वटा जति पाल, थोरै बच्चा बच्चीलाई, नाङ्गा भएका बच्चा बच्चीलाई लुगा, अनि बिरामी छन् ती पानीमा खेल्दा पानीमा डुबाएका बच्चाहरू, त्यो लामखुट्टेले टोकेर खटिरा आएको छन्, तिनीहरूलाई उपचार, प्लस थोरै आन्द्रा भर्ने थोरै केही चिजहरू भयो हामीलाई पुग्यो, तर त्यतिभन्दा धेरै माग छैन उहाँहरू। तर पनि त्यो अब हामीले हामीसँग सेयर गर्नुभएको छ, नेताहरू हेर्न आएनन्, तपाईँहरू आउनुभयो, हामीलाई केही चिज ल्याइदिनु भयो, खुसी साटिदिनु भयो, यही हामीलाई विश्वास हो भनेर भन्नुभयो। हामी योलाई निरन्तरता दिनेछौँ। भोलि हामीले पाल त्यहाँ लिएर जाँदैछौँ। अरू धेरै साथीहरूले हामीलाई हौसला दिनुभएको छ र त्यहाँका साथीहरूले पनि हामीलाई साथ सपोर्ट दिनुभएको छ। हामी यतै रहन्छौँ, कोशी भ्याली छौँ।